राष्ट्रियस्वतन्त्रपार्टी रास्वपाले आफ्ना सांसदहरूलाई संसद बैठकप्रति थप जिम्मेवार जवाफदेही बनाउन गुगल फर्म मार्फत गतिविधिको विवरण राख्ने व्यवस्था गरेको छ। रास्वपाकी सचेतक क्रान्तिशिखा धितालका अनुसार संसद बैठकमा अनुपस्थित हुनेदेखि बैठकमा ढिलो उपस्थित हुने तथा उपस्थित भएर बीचैमा बाहिरिने सांसदले अनिवार्य रूपमा गुगल फर्म भर्नुपर्ने व्यवस्था गरिएको छ। सांसदले बैठकमा उपस्थित हुन नसक्नुको कारण खुलाउनुका साथै त्यसको प्रमाण समेत फर्ममा अपलोड गर्नुपर्नेछ। निर्धारित समयभन्दा 30 मिनेट भन्दा ढिलो बैठकमा उपस्थित हुने सांसदले पनि आफ्नो विवरण फर्ममा राख्नुपर्नेछ। त्यस्तै बैठकमा उपस्थित भएर बीचैमा छाड्नुपर्ने वा बैठक चलिरहेका बेला बाहिर गएर पुनः फर्कनुपर्ने अवस्थामा पनि गुगल फर्म भर्नुपर्ने व्यवस्था गरिएको छ। रास्वपाका मुख्य सचेतक कवीन्द्र बुर्लाकोटीका अनुसार फर्ममा सांसदको नाम, निर्वाचन क्षेत्र, सम्पर्क नम्बर, बैठकमा अनुपस्थित हुनुको कारण तथा बैठक बीचमै छाड्नुपर्ने कारण लगायत विवरण माग गरिएको छ। सांसद बिरामी परेको अवस्थामा उपचार भइरहेको स्थानको विवरण समेत उल्लेख गर्नुपर्नेछ। निर्वाचन क्षेत्र जानुपर्ने अवस्थामा पनि सांसदले जाने र फर्कने समय सहितको तालिका बनाउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै औपचारिक नियन्त्रण वा विदेशमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जानु परेमा त्यस सम्बन्धी सम्पूर्ण विवरण खुलाउनु पर्नेछ। विदेश जाने अवस्थामा आयोजक संस्था कार्यक्रमको विवरण तथा सम्बन्धित निकायबाट प्राप्त अनुमति पत्र समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको बुर्लाकोटीले बताएका छन्। रास्वपाका नेताहरूका अनुसार गुगल फर्म बनाउनुको मुख्य उद्देश्य सांसदहरूको हाजिरी मात्र हेर्नु नभई उनीहरूलाई संसद बैठकप्रति थप जिम्मेवार र जवाफदेही बनाउनु हो। यसमार्फत बैठकमा अनुपस्थित हुनेदेखि उपस्थित भएर बीचैमा बाहिरिने सांसदसम्मको विवरण व्यवस्थित रूपमा स्वीकृत गरिनेछ, एकीकृत गरिनेछ। मुख्य सचेतक बुर्लाकोटीका अनुसार संसद बैठकलाई थप व्यवस्थित र प्रभावकारी बनाउन चारवटा अवस्थामा संसद बैठक अनुपस्थित आवेदन फारम अनिवार्य गरिएको छ। कारणवश बैठकमा पुरै उपस्थित हुन नसक्ने, बैठकमा 30 मिनेट भन्दा ढिलो उपस्थित हुने, उपस्थित भएर बैठक बीचैमा छाड्नुपर्ने वा बैठकको बीचमा बाहिर गएर पुनः फर्कनुपर्ने अवस्थामा सांसदले फारम भर्नुपर्नेछ। यस सम्बन्धी निर्देशन रास्वपाका सांसदहरूलाई पठाइसकिएको छ। निर्देशनमा कारणवश संसद बैठकमा उपस्थित हुन नसक्ने, 30 मिनेट भन्दा ढिलो उपस्थित हुने, बैठक बीचैमा छाड्नुपर्ने वा बैठक चलिरहेका बेला बाहिर गई फर्कनुपर्ने अवस्थामा अनिवार्य रूपमा संसद बैठक अनुपस्थिति आवेदन फारम पेश गर्न भनिएको छ। यसअघि 26 साउनमा बसेको प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक नै स्थगित भएको थियो। खानी सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने क्रममा आवश्यक 69 सदस्यको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको थियो। त्यसका कारण सरकारी विधेयक अगाडि बढाउने प्रक्रिया प्रभावित भएको थियो। प्रतिनिधि सभामा रास्वपाका 182 जना सांसद छन्। सत्ता पक्षको सदनको बिजनेसलाई सहज रूपमा अघि बढाउने महत्वपूर्ण जिम्मेवारी रहेकाले आफ्ना सांसदहरूको उपस्थितिलाई व्यवस्थित र प्रभावकारी बनाउन रास्वपाले यस्तो व्यवस्था अघि बढाएको हो। रास्वपाले सांसदहरूको संसद उपस्थितिलाई सामान्य हाजिरीको विषय भन्दा पनि जिम्मेवारी र जवाफदेहितासँग जोड्न खोजेको जनाएको छ। त्यसै अनुसार सांसदहरूले संसद गतिविधि व्यवस्थित रूपमा अभिलेख राख्न गुगल फर्म प्रयोगमा ल्याइएको हो।